हालेलुया, हालेलुया, हालेलुया। धन्य भन उहाँको नामलाई, धन्य भन उहाँको कामलाई, भज येशू मुक्तिदाता उनी मेरा जीवनको राजा। हालेलुया, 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 हालेलुया। हालेलुया हुन्छ है। हामीले क्रुस गाइसक्यो। प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति, थुकाइ र कुटाइ सहनुभयो जति, यी सब थियो मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति, यी सब थियो मेरै निम्ति। काँडे मुकुट पहिरी शिरमा, हात पाउलाई जोडे क्रुसमा। काँडे मुकुट पहिरी शिरमा, हात पाउलाई जोडे क्रुसमा। हुनुभयो बलि मेरै निम्ति, निर्दोष बाटोको रूपमा। हुनुभयो बलि मेरै निम्ति, निर्दोष बाटोको रूपमा। चढाउँछु प्रभु धन्यवाद आज क्रुसको त्यो प्रेमको निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति, यी सब थियो मेरै निम्ति। थुकाइ र कुटाइ सहनुभयो जति, यी सब थियो मेरै निम्ति। महान ईश्वर, राजाहरूका राजा, प्रभुहरूका प्रभु, सबै देवहरूभन्दा महान ईश्वर, तपाईँको नाममा, तपाईँको करुणामा, तपाईँको महानतामा म रमाउँछु। मेरो ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति म गाउनेछु। मेरो ओठले सदा, मेरो हृदयले सदा तपाईँको स्तुति म गाउनेछु।
हामी जतिजना छौँ, हामी जति टाढा नजिकबाट जहाँ जहाँबाट हामी भेला भएका छौँ, हामी प्रत्येकको साथमा प्रभु हुनुहुन्छ। र कतिजना नयाँ परिवारहरू हुनुहुन्छ, यदि तपाईँहरू हुनुहुन्छ भने हजुर सबैलाई, हाम्रो नयाँ पुरानो हामी सबैलाई नै र हजुरलाई हामी ताली बजाई हामी स्वागत गर्नेछौँ एकचोटि। परमेश्वरलाई धन्यवाद दिँदै र विशेष गरेर आज गुड फ्राइडे, एउटा असल दिन पनि हामी भन्न सक्छौँ, एउटा गुड असल सन्देश पनि हो। किनभने प्रभु येशू ख्रीष्ट अहिलेभन्दा 2021 वर्ष अघि आएर उहाँले मानव जातिको निम्ति आफ्नो प्राण दिनुभएको छ। अनि उहाँले आफ्नो शरीर, सिङ्गो शरीर मानिसलाई पापबाट बचाउनको निम्ति उहाँले कलवारी क्रुसमा आफ्नो शरीर दिनुभयो।
तपाईँ र मलाई त्यो पापबाट, अधर्म, अपराधहरूबाट बचाउनको निम्तिमा हामी परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र यदि परमेश्वरले आफ्नो पुत्र, एकलौटे पुत्र उहाँले पठाउनु भएको थिएन भने सायद हामीले पाप, अधर्म के हो, सत्य के हो हामीले जान्ने थिएनौँ। अनि हामी व्यवस्थाका अधीनमा रहने थियौँ। हामीले अस्तिदेखि नै व्यवस्थाको विषयमा हेरिरहेका छौँ। अनि व्यवस्थाले चाहिँ हामीले मृत्युमा लान्छ, तर ख्रीष्ट येशूमा चाहिँ हाम्रो अनन्त जीवन छ भन्ने कुराहरू हामीले 7 अध्याय, रोमी 7 अध्यायमा पनि हिजो अस्तिको दिन हामीले हेरिरहेका थियौँ। हालेलुया। यस कारणले गर्दा त्यो पापहरूबाट बचाउनको निम्ति चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं नै परमेश्वर पुत्र भइकन पनि उहाँले तपाईँ र मलाई बचाउन निम्ति संसारमा आउनुभयो। हालेलुया। हजुर, तपाईँलाई मलाई बचाउनु भएको छ। त्यसै कारणले बाइबलले भन्छ, बाटो, सत्य र जीवन मै हुँ, प्रभु येशूले भन्नुभयो। हालेलुया। परमेश्वर प्रभु येशू बाटो हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ र तपाईँलाई मलाई स्वर्गमा लानको लागि चाहिँ उहाँ स्वयं नै बाटो भएर आउनुभएको छ। त्यस कारणले गर्दा उहाँ बाटो भएर आउनुभयो, तपाईँलाई मलाई बाटो देखाउनु भयो। बाटो कुन बाटो हिँड्दा चाहिँ, कुन बाटोबाट हामी जाँदा चाहिँ सिधा परमेश्वरको राज्यमा प्रवेश गर्न पाउँछु भन्ने कुराहरू उहाँले सबै कुरो वर्णन गर्नुभएको छ। हालेलुया। यस कारणले गर्दा म तपाईँहरूको बिचमा अलिकति आजको अलिकति सन्दर्भ लामो जाला, समय लामो जाला, किनभने मैले दुईटा नै कभर गर्ने कोसिस गरेँ। र हामी मत्तीको पुस्तकलाई अलिकति हेर्छौँ। हामी मत्तीको पुस्तक 27 अध्यायको 45देखि हामी सर अलिकति हामी हेर्छौँ 55सम्म, 45देखि हामी 55सम्म सर हामी पढ्छौँ मात्रै, हामी यसलाई व्याख्या गराउनु पर्दैन। यहाँनिर प्रभुले जे जे गर्नुभएको थियो ती सबै कुराको वर्णन गरिएको छ। ती सबै कुरोहरू यहाँ व्याख्या गरिरहनु पर्ने आवश्यक छैन, हामीले स्पष्टसँग बुझिहाल्छौँ। म सबै पढ्छु मात्रै। अब मध्याह्नदेखि 3 बजीसम्म सारा देशमा अन्धकार भयो। 3 बजीतिर यीशु यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लमा सबथानी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? त्यहाँ उभिएकाहरू मध्ये कतिजनाले यो सुनेर भने, यस मानिसले एलियालाई बोलाउँदैछ। तिनीहरूमध्ये एकजना झट्टै दगुरेर गई एउटा स्पन्ज लिई सिर्कामा चोपेर निगालोमा राखी उहाँलाई पिउन दियो। तर बाँकीले भने, हेरौँ कतै एलिया यसलाई बचाउन आउँछन् कि? तब यीशु फेरि ठुलो स्वरले कराउनु भयो र आफ्नो प्राण त्याग्नु भयो। त्यही घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो र जमिन काम्न थाल्यो, काम्न लाग्यो। चट्टानहरू फुटे, चिहानमा हुनेहरू चट्टानहरू फुटे, चट्टानहरू उग्रिए र मृत्युका धेरै सन्तहरूका मृत्यु शरीर जीवित भई उठे र तिनीहरू चिहानहरूबाट निस्केर मृत्युबाट यीशुको पुनरुत्थान भएपछि तिनीहरू पवित्र सहरमा प्रवेश गरेर धेरै कहाँ देखा परे। जब कप्तान र तिनीसँग यीशुलाई रुङ्नेहरूले भूकम्प र त्यहाँ भइरहेका घटना देखे, तब अति भयभीत भएर तिनीहरूले यसो भने, साँच्चै यिनी परमेश्वरका पुत्र रहेछन्। त्यहाँ गालिलबाट आएका धेरै स्त्रीहरू पनि थिए। तिनीहरूले टाढैबाट यी सब हेरिरहेका थिए। तिनीहरू उहाँको सेवा टहल गर्दै गालिलबाट यीशुको पछि पछि आएका थिए भनेर यहाँनिर भनेको छ। हालेलुया। हामी यहाँ देख्छौँ, यीशु जब उहाँले प्राण त्याग्नु भएपछि मृत्यु पहिला पहिला मृत्यु हुनेहरू पनि जब यीशु कराउनु भएको अवस्थामा, उहाँले प्राण त्याग्नुभन्दा अगाडि कराउनु भएको अवस्थामा, त्यतिखेरको अवस्थामा देख्यौँ, यहाँ बाइबलले स्पष्ट गरेको छ भने मृतक शरीरहरू उहाँहरू च्यानमा राखेको पनि ती मानिसहरू पनि बौरी उठे भनेर भनेको छ। हालेलुया। परमेश्वरको शक्ति कति महान छ। ती मानिसहरू पनि मृतकहरू पनि बौरी उठेर चाहिँ तिनीहरू पवित्र सहरमा प्रवेश गरे भनेर बाइबलले उल्लेख गरेको छ। यस कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने जब प्रभु येशू उहाँ स्वयं परमेश्वरको पुत्र भएर पनि तपाईँलाई मलाई बचाउनको निम्ति, तपाईँलाई मलाई पापबाट मुक्त गराउन निम्ति प्रभु येशू संसारमा आएर आफ्नो सिङ्गो शरीर उहाँले दिनुभएको छ। एउटा उहाँ पापै चिन्न नचिन्ने, उहाँले पापै गर्नुभएको थिएन, उहाँ एउटा निर्दोष निष्कलङ्क भए तापनि तर उहाँले तपाईँ र मेरो पाप बोकेर एउटा थुमा जस्तो बलिदान हुनुभएको छ। यस कारणले गर्दा हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आजको दिन एकदम असल दिन, सुन्दर दिन, एउटा गुड, एउटा सुन्दर खबर प्रभु येशूले संसारमा एउटा इतिहास दिनुभएको छ। हालेलुया। उहाँले त्यसै यो लेख्नु भएको होइन, उहाँले जे काम गर्नुभयो यी सबै घटनाहरू चाहिँ भएर मात्रै जब उहाँको इतिहास, प्रभुले गर्नुभएको कार्यहरूको इतिहासहरू धर्मशास्त्र बाइबलमा उल्लेख गरिएको छ। यस कारणले गर्दा आज तपाईँ र मलाई त्यो स्वर्गको स्थानमा पुर्याउनको निम्तिमा, तपाईँ र मेरो पाप हरण गर्नको निम्ति, पापबाट शुद्ध र पवित्र गर्नको निम्तिमा उहाँले आफ्नो पवित्र रगत लहु बगाउनु भएको छ। आज जसले उहाँमाथि विश्वास गर्छ त्यो चाहिँ कोही पनि नाश हुने छैन भनेर परमेश्वरको वचनले उल्लेख गरेको छ। हालेलुया। यस कारणले गर्दा हामी प्रभुलाई धन्यवाद दिनुपर्छ। यो दिनहरूमा हामी कहिले पनि कति पनि परमेश्वरलाई धन्यवाद दिएर हामी दिन सक्दैनौँ, किनभने उहाँको बहुमूल्य रगत छ। यस कारणले गर्दा हामी धन्यवादी बन्नुपर्छ। हालेलुया। र म परमेश्वरको यो आज प्रभु येशूको उहाँले तपाईँ र मेरो लागि जीवन दिनुभएको यो एउटा गुड फ्राइडे अथवा सुन्दर यो दिन प्रभुले दिनुभएको भनेर एउटा सुन्दर एउटा सन्देश हजुरको बिचमा छोड्दै र हामी सबैको लागि यो तपाईँ अनि मेरो हामी सबैको लागि यो एउटा सन्देश हो भन्दै फेरि पनि म लगातार म रोमीको पुस्तकतिर म प्रवेश गर्नेछु। हालेलुया। यहाँनिर रोमीको पुस्तक तीन भागमा विभाजन गरेको छ। एउटा छ पवित्र आत्माबाट पाउने जीवन, दोस्रोमा भावी महिमा, तेस्रोमा विजेताहरूभन्दा अझ बढी भनेर यहाँनिर तीनवटा भागमा बाँडिएको छ। र यो तीनवटा भागबाट लगभग झनै धेरै समय लाग्छ, तर म छिट्टो नै सक्ने म कोसिस गर्नेछु। हालेलुया। तपाईँले आफ्नो बाइबलमा तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँले फोनमा पनि तपाईँले देख्न सक्नुहुन्छ, फोनबाट पनि तपाईँले निकाल्न सक्नुहुन्छ। र म हजुरको बिचमा सर र म पढ्दै जाँदैछु। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन। पहिलो त परमेश्वरको वचनले, येशूको वचनले स्पष्ट भनेको छ, ख्रीष्ट येशूमा भएकाहरूलाई चाहिँ दण्डको आज्ञा छैन। जसले प्रभु येशूलाई विश्वास गरेको छ त्यो मानिसहरूमा चाहिँ अब दण्डको आज्ञा चाहिँ तिनीहरूलाई छैन भनेर पहिल्यै उल्लेख गरेको छ। त्यसै कारण पवित्र आत्माबाट पाउने जीवन यहाँ पहिले वर्णन गरेको छ। जसले ख्रीष्ट येशूलाई विश्वास गर्छ त्यो मान्छेलाई चाहिँ दण्डको आज्ञा छैन भनेर यहाँ पहिले उल्लेख गरेको छ। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। हालेलुया। यहाँनिर परमेश्वरको वचनले एकदमै मजाले वर्णन गरेको छ। फेरि पनि म पढ्दैछु। पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। यहाँनिर यसरी वर्णन गरेको छ। यहाँनिर पावलले रोमीको मण्डलीलाई यसरी भन्दछन्, अनि पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनको आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ। पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन, परमेश्वरले गर्नुभएको भयो। अतः उहाँले आफ्ना पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनु भयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ भनेर यहाँनिर 8को 1देखि 4सम्म पावलले रोममा भएको रोमी विश्वासीहरूलाई, अन्य जाति विश्वासीहरूलाई पावलले यसरी वर्णन गरेका छन्, उहाँलाई भनेका छन्। हालेलुया। आज उहाँलाई मात्र होइन, यो पत्रले तपाईँ र मलाई पनि ख्रीष्ट येशूमा हुनेलाई चाहिँ दण्डको आज्ञा छैन भनेर भनेको छ। अनि व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ, अथवा परमेश्वरले चाहिँ, प्रभु येशूले चाहिँ तपाईँ र मलाई चाहिँ त्यो मृत्युबाट चाहिँ तपाईँ र मलाई पनि मुक्त बनाएको छ भनेर परमेश्वरको वचनले भन्दछ। व्यवस्थाले जे गर्न सकेन, तर प्रभु येशू ख्रीष्टले गर्नुभएको छ भनेर यसरी वर्णन गरेको छ। र 5देखि पढ्दैछु फेरि म सरर। किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। किनभने पापमय स्वभावमा मन लाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लाउनु चाहिँ जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरप्रति शत्रुता हो। परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पापमय स्वभावको कुरामा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैनन् भनेर यसरी वर्णन गरेको छ। हालेलुया। यो रोमीको मण्डलीहरूलाई, रोममा भएको विश्वासीहरूलाई, यहुदीहरूलाई, यहुदी विश्वासीहरू, अन्य जाति विश्वासीहरूलाई साथ उनीहरूले, हामीहरू त व्यवस्थालाई भए हुन्छ, हामीले हिजो अस्ति पनि व्यवस्थाको कुरा हेरिरहेका थियौँ। व्यवस्थाले जे गर्न सकेन, तर प्रभु येशू ख्रीष्टले त्यो काम गर्नुभयो भनेर हामीले हिजो अस्तिदेखि नै हेरिरहेका छौँ। यस कारणले गर्दा आज पनि व्यवस्थाको कुराहरू आउँदैछ अनि प्रभु येशूले को कुराहरू यहाँ दुईटै कुराहरू तुलना गरिरहेको छ। कुनले चाहिँ मानिसलाई जीवन दिन्छ र कुनले चाहिँ मानिसलाई चाहिँ मृत्युमा पुर्याउँछ भन्ने कुरा चाहिँ यहाँ छुट्याइरहेको कुराहरू हामी पाउँदछौँ। हालेलुया। यस कारणले गर्दा फेरि पनि म 9देखि पढ्दैछु। यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने तिमीहरू पापमय स्वभावमा होइनौ, तर पवित्र आत्मामा हुनेछौ। तर कुनै मानिस ख्रीष्टका आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदो होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुनेछन्। तर यदि ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ भनेर भनेको छ। हालेलुया। यहाँनिर यदि ख्रीष्ट येशूको आत्मा तिमीहरूमा छ भने तिमीहरूले चाहिँ तिमीहरूमा पनि जीवन हुनेछ। यदि प्रभु येशूको परमेश्वरको आत्मा हामीमा छ भने परमेश्वर तपाईँ र मलाई पनि जीवन दिनुहुनेछ। हामीले उत्पत्तिको पुस्तकमा ती कुरा सबै कुरो वर्णन हामी पाउँछौँ, किनभने परमेश्वरले मानिसलाई माटोबाट बनाएर यदि उहाँको आत्मा हालिदिनु भएको थिएन भने मानिस हुने थिएन। मानिस एउटा आकार मात्रै बनिने थियो, जीवित हुन सक्ने थिएन। तर उहाँको आत्मा जब हालिदिनु भयो, तब मानिस जीवित प्राणी भयो। हालेलुया। यस कारणले गर्दा जीवन उहाँले दिनुभयो, परमेश्वरले तपाईँ र मलाई पनि जीवन दिनुहुन्छ। पावलले रोमीका मण्डलीलाई, रोममा भएको विश्वासीहरूलाई, रोममा भएको यहुदीहरूलाई, अन्य जातिहरूलाई पावलले भनेको कुराहरू हामी यहाँ देख्छौँ। 12देखि म जाँदैछु फेरि पनि। यसैले त भाइ हो, पापमय स्वभाव अनुसार जिउनलाई हामी पापमय स्वभावप्रति बाध्य छैनौँ, किनकि पापमय स्वभाव अनुसार जिउँछु भने तिमीहरू मर्छौ, तर पवित्र आत्माद्वारा शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। किनभने सबै जो परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने फेरि डरमा पार्नलाई दासताका आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले अब हामी परमेश्वरलाई आब्बा पिता भनी पुकार्छौँ। यो चाहिँ हाम्रो परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। र सन्तान हौँ भने त उच्च अधिकारी पनि हौँ। परमेश्वरका उच्च अधिकारी र ख्रीष्टसँग साँझै उच्च अधिकारी उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। हालेलुया। यहाँनिर पावलले रोमी विश्वासीहरूलाई यसरी वर्णन गर्दछन्। आज तपाईँलाई मलाई थाहा छ, यूहन्नाको पुस्तक 1 अध्यायको 12 पदले भन्छ, जतिले ख्रीष्ट येशूलाई, जसले येशूमाथि विश्वास गरे, म अलिकति त्यसलाई पढिहाल्नु पर्यो तपाईँहरूको बिचमा। फेरि पनि म प्रेरित पुस्तक 1 अध्यायको 12 पदलाई म अलिकति हेर्नु पर्यो यहाँनिर। यूहन्नाको पुस्तक यहाँनिर जसले येशूलाई विश्वास गर्ने तिनीहरूले चाहिँ अनन्त अथवा उहाँको धर्मपुत्र हुने सन्तान हुन् भनेको छ। तर जतिले उहाँलाई ग्रहण गरेर उहाँको नाममाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वर सन्तान हुने अधिकार दिनुभयो। हालेलुया। यहाँनिर जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् तिनीहरूले चाहिँ परमेश्वरको धर्मपुत्र हुने तिनीहरूले अधिकार पाएका छन् भनेर यहाँनिर परमेश्वरको वचनले उल्लेख गरिएको छ। हालेलुया। धर्मपुत्र हुने, आज धर्मपुत्र त्यसै हुनुको लागि होइन, तर धर्मपुत्र हुनको लागि चाहिँ कुनै पनि मूल्यहरू चुकाउनु पर्छ भन्ने कुराहरूमा हामी यहाँनिर पाउँदछौँ। र फेरि पनि म भावी महिमा म पढ्दैछु सर, र फेरि पनि यहाँनिर तपाईँले 18 देखि तपाईँले हेर्न सक्नुहुन्छ। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिन्छ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कृष्टले परमेश्वरका पुत्र प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि व्यवस्थाको व्यर्थतामा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले, जसले उहाँलाई व्यर्थतामा पाउनुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गरिन्छ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्र प्राप्त गर्नेछ। हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसन्न वेदनाको आतङ्कमा गरिनेछ। सृष्टि मात्र होइन तर हामी आफै पनि, जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्री भित्रै आनन्द गर्दछौँ, किनकि यही आशामा हामीले मुक्ति पाएका थियौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ र? तर यदि हामी आफैले नदेखेका कुराको आशा गर्छौँ भने व्यर्थ धैर्य साथ
हामी त्यसको प्रतीक्षा गर्छौँ। त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। जस्तो प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुने पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थ स्थान गर्नुहुनेछ। यहाँनिर परमेश्वरको वचनले एकदमै स्पष्टसँगले परमेश्वरको वचनले रोममा भएको विश्वासीहरूलाई पावलले यसरी पत्र लेख्दछन्। मानिसमा भित्र भएको कुराले होइन, तर परमेश्वरको आत्मालाई जसले डोर्याएको हुन्छ उसलाई चाहिँ भित्र भएका कुरा सबै खोजी खोजी निकाल्ने छ भनेर यसरी वर्णन गरेको छ। हालेलुया। आज हुनसक्छ त्यहाँ भएको कति विश्वासीहरू कमजोरी दुर्बलहरू थियो होलान्, सायद उनीहरूको आशाहरू पनि सबै मरिसकेको थियो होला। यस कारणले गर्दा पावलले एउटा जेल खानामा बसेर पनि उनले पत्र चार उनले पठाए, पत्र लेखेर पठाए। ती कमजोरी विश्वासीहरूलाई, दुर्बलहरूलाई बल शक्ति प्राप्त गर्नको निम्तिमा पावलले जेलबाट भएर पनि उनले पत्र लेखेर उनले पठाएर त्यहाँ भएको विश्वासीलाई बलियो बनाउने निम्ति प्रभुले पावललाई मद्दत गर्नुभएको छ। हालेलुया। र हामी अर्कोमा जान्छौँ, फेरि पनि हामी 28 देखि हामी पढ्छौँ। यहाँ विजेताहरूभन्दा अझ बढी भनेर माथि टपिकमा दिएको छ। हामी जान्दछौँ जसलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोल्नेहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूपमा सम्म बढ्नलाई धेरै भाइहरू मध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भन्ने अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो। जसलाई धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैको निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो भन्ने को हो? मर्ने त ख्रीष्ट येशू हुनुहुन्छ, जो मरेकोहरूबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ, हाम्रा निम्ति मध्यस्थ स्थान पनि हुनुहुन्छ। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नङ्गताले वा खतराले वा सतावटले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडा जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सब कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ भनेर यहाँ पावलले रोममा भएको यहुदी अन्य जाति विश्वासीहरूलाई पावलले यसरी पत्र लेखेका छन्, पत्र पठाएका छन्। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले वा उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन भनेर यहाँ पावलले ती मानिसहरूलाई पत्राचार पठाएका छन्, पत्र लेखेर उहाँले पठाएका छन्। हामीले हिजो अस्ति पनि हामीले पत्रको बारेमा सुन्दै थियौँ। हामीलाई थाहा छ, म जब भुटानमा थिएँ, म अहिले जस्तो म पढ्न जान्दिनँ थिएँ। म परमेश्वरलाई धन्यवाद दिन्छु, मैले प्रभुलाई विश्वास गरेर केही महिना, लगभग 1-1.5 वर्षदेखि म बाइबल पढ्न अलिअलि म सुरु गरेँ। अनि त्योभन्दा अगाडि म पढ्न जान्दिनँ थिएँ, तर मैले कसैलाई चिठी लेख्न लाउँथेँ। चिठी लेख्न लगाएर पोस्ट गरेर पठाउनु पर्थ्यो घरमा। लगभग महिना, 2 महिना, 3 महिना पनि लाग्न सक्थ्यो। अनि जब घरमा पत्र पुगेर जब पत्र पढिसकेपछि अनि घरबाट जब फेरि पत्र लेखेर चाहिँ जब पोस्ट गर्थेँ, जब पठाएपछि अब कहिले त्यो आइपुग्ने हो। अनि आइपुगेपछि ओहो, मैले अब पत्र पठाएको थिएँ, घरमा पाएछैन, घरमा पत्र पाएर चाहिँ अनि फेरि उता पत्र लेखेको रहेछ भन्ने कुरा चाहिँ जब त्यो पत्रले जनाउँदथ्यो। हालेलुया। अहिलेको जस्तो फोन थिएन उहाँ। फोन भनेको अब म एक दिन यस्तो मेरो श्रीमती बिमारी भएर जब मैले लिएर आएँ, त्यतिखेर चिठी पठाउँदाखेरि अब 15 दिनको छुट्टीको मान्छे आएको, 15 दिन त सकिगयो। अब चिठी पठाउँदाखेरि महिना 2 महिना लागिहाल्छ, पुग्ने छैन। अनि एउटा वायरलेसबाट के भनौँ, चिठी लेख्नुपर्ने भयो। अनि गएर त्यो मान्छेलाई भनेपछि अनि मान्छेले एउटा पेपर लेखियो। पेपर लेखेर मुख्य मुख्य कुरा मात्रै लेखेर चाहिँ नि उसले टाइप गर्न थाल्यो। अब उसले के भन्छ थाहा हुँदैन हामीलाई पनि। त्यो जब थिचेर त्यो साउन्ड अनुसारको त्यो लेखाइ हुँदो रहेछ उनीहरूको। जब त्यो साउन्ड अनुसारको लेखिन्छ, डट टक र टुटु के के भन्दो रहेछ। अनि त्यो अनुसारको जब थिचिसकेपछि उनीहरूले जब थिच्दै जान्छ, जब कराउँदै जान्छ, अनि जब उता जहाँनिर आफूले पठाउनु पर्ने त्यो ठाउँमा पनि वायरलेस खोलेको हुन्छ। अनि त्यो वायरलेसमा जब त्यो आएपछि चाहिँ अनि उनीहरूले चेक गर्छ, अनि उनीहरूले लेख्न थाल्छ। जब लेखेको लेखे, लेखेको लेखे, अन्तिममा यो मान्छेको घरमा चाहिँ एकदमै मान्छे सिरियस रहेछ, अन्तिम अवस्था रहेछ र उसलाई चाहिँ फेरि पनि यति दिनको लागि उसलाई छुट्टी चाहियो भनेर पत्र पठाएको रहेछ भनेर अनि त्यहाँबाट पत्र निकालेर चाहिँ लेखेर निकालेर चाहिँ अनि फेरि पनि लगेर अफिसमा लगेर, ल तपाईँको मान्छे यसरी गएको रहेछ र उसले यहाँनिर मेसेज पठाएको छ र यो पत्र लिनुहोस् भनेर त्यहाँको ठुलो मान्छेलाई जिम्मा दिन्छ। अनि त्यो ठुलो मान्छे लगेर अर्को ऊभन्दा माथिको मान्छेलाई देखाउँछ, यो मान्छे घरमा यस्तो रहेछ भनेर। हामीले त्यो समय चाहिँ हामीले देख्यौँ, तर फोनको चलन थिएन। एउटा के भने अहिले त मोबाइल थिएन, अब फोनैको लागि जानु परेन, सहर बजारमा पुग्नु पर्थ्यो, तर पनि त्यहाँ धेरै गाह्रो अप्ठ्यारो पर्थ्यो, पाइँदैन थियो, अहिले जस्तो सुविधा थिएन त्यहाँनिर भने। त्यो अवस्थामा झन् त्यति जमानामा त कस्तो चाहिँ थियो होला त? पावलले रोममा भएको विश्वासीलाई जेलबाट पत्र लेखेर पठाउँदा कति गाह्रो थियो होला त, कति अप्ठ्यारो थियो होला त। तर पनि त्यो अवस्थामा पावलले झिझो नमानेर पावलले एकदम निर्धक्कसँगले त्यहाँ भएको विश्वासी, त्यहाँ भएको मानिसलाई, अन्य जाति विश्वासीहरूलाई, यहुदी विश्वासीहरूलाई, उनीहरू कति आशा उनीहरूको मरिसकेको, उनीहरूको सबै कुरा अब हाम्रो छैन भन्ने कुरा अवस्थामा पुगिसकेको बेलामा नि उनले पत्र लेख्छन्, तिमीहरू निराश नहोस्, हताश नहौ, किनभने पवित्र आत्मा तिमीहरूसँग हुनुहुन्छ। अब तिमीहरू उठ्नुपर्छ, प्रभुमा अझै बलवान हुनुपर्छ, शक्तिशाली हुनुपर्छ। कुनको प्रेमले चाहिँ हामीलाई तल तपाईँ र हामीलाई ख्रीष्टको प्रेमबाट अब अलग गर्ने? के नङ्गताले, अनिकालले, खेदोले, सतावटले, हर प्रकारको समस्याले के अब हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने हो त भनेर पावलले अन्तिममा यसरी वर्णन गरेर रोममा भएको ती विश्वासीलाई पावलले पत्राचार गर्दछन्। हालेलुया। यस कारणले गर्दा तपाईँलाई मलाई थाहा छ, अब अहिलेको जस्तो अघि मैले भन्दै थिएँ, मैले जब पहिला विवाह गरेको थिएँ, घरमा चिठी लेख्दाखेरि अर्कोलाई लेख्न पठाएर लेखेर पठाउँदाखेरि धेरै गाह्रो पर्थ्यो। तर अहिले तपाईँ मेरो लागि सजिलो छ, फोन छ, फोनबाट जहीँ पनि हामी बात मार्न सक्छौँ। इन्टरनेटको जमाना छ, अहिले जहीँ जहीँ पनि विभिन्न माध्यमहरू छ, हामी गफ गर्न सक्छौँ। तर पावल जेलमा भएको अवस्थामा उहाँमा त्यस्तो सजिलो कुनै पनि माध्यमहरू थिएन। सायद उहाँमा कपी कलम पनि थिएन होला। मैले पुरानो जमानामा एउटा देखेको थिएँ, उनीहरूले एउटा टोक्रेमा कागज के भनौँ स्याउलाको पातको पुरा यो के भनौँ माडेर त्यहाँ लगाएर एउटा डट पेन जस्तो काठको तिखारेर त्यहाँ चोप्दै लेखेको नि मैले देखेको थिएँ। त्यस्तो अवस्था पनि मैले मेरो आँखाले पनि देखेँ। त्यो भुटानकै कुरा हो। त्यसरी पनि लेख्दो रहेछन् मान्छेले भने सायद पावलको जमानामा त धेरै गाह्रो थियो होला। तर पनि पावलले यत्रो पत्र लेखे, यत्रो 13वटा पत्र लेखे, मान्छेलाई एकदमै उत्साह र प्रेरणाको कुरा लगाएर उनले लेखेका छन् भने आज तपाईँ र मलाई पनि हो, मानिस हौँ, शरीरमा छौँ, दुःख कष्ट आपद विपद आउँछ तपाईँ र मेरो जीवनमा, आउँदैन होइन। झन् तपाईँ र म त क्रिस्चियन परिवार हौँ, हामी क्रिस्चियन परिवारमा धेरै दुःखहरू भोग्नुपर्छ, जस्तै पावलले भोगेको छ। तपाईँलाई मलाई थाहा छ पावलको जीवन। पावलले त उहाँ आफ्नो शरीर मृत्युसम्म पनि उहाँले दिइसकेका छन् भने आज तपाईँले मैले त त्यो मृत्युमा पुग्नु पनि परेको छैनौँ। सायद हुनसक्छ तपाईँ र म हिजो जस्तै इजरायलीहरू जस्तो थियौँ, कसैको दासतामा थियौँ, कसैको उसमा हामी बाँचेका थियौँ, तर अहिले त हामीलाई स्वतन्त्र छ। जहीँ जानु पर्यो भने खाँचो छैन, अभाव छैन, कुनै कुरामा हामी चिन्तित छैनौँ। तर पनि हामी अहिले हिजोको भन्दा हामी धेरै नै कमजोरी भएका छौँ। किनभने सायद हुनसक्छ, मलाई याद छ जब म 2008मा अमेरिका आएको थिएँ, यहाँका मान्छेले भन्थे तिमीहरू ढिलो आयो, तिमीहरू अहिले भन्दा लगभग 2-3 वर्ष अगाडि आएको थियो भने तिमीहरू अहिले जस्तो दुःख भोग्नु पर्ने थिएन, तिमीहरू धेरै धनी भइसक्ने थियौ। उहाँले यहाँको गोराहरूले हामीसँग त्यसरी भन्दै थिए। तर मैले एउटा याद गरेँ, यदि हामी त्यो प्रशस्त ठाउँमा त्यो बेलामा आएको थियौँ भने सायद प्रभुलाई भुल्ने थियौँ होला। किन हामीले खाना लाउन सबै कुरो प्रशस्त थियो, हामीलाई कुनै पनि दुःख थिएन। त्यस कारणले गर्दा प्रभुलाई हामी भुल्ने थियौँ होला सायद। तर प्रभुले हामीलाई त्यो अवस्थामा, त्यो एउटा के भनौँ महामारी अवस्थामा, यहाँ हुन त यहाँ खाना लाउन प्रशस्त, बस्नको लागि राम्रो राम्रो घरमा दिनुभएको थियो, तर एउटा कुरा चाहिँ थियो, यहाँ कामको अनिकाल थियो, काम थिएन। अनि यस्तो अवस्थामा हामी आयौँ, आउँदा पनि यहाँनिर काम कहीँ थिएन। अनि यहाँका मान्छेले भन्थे तिमीहरू अहिले भन्दा 2-3 वर्ष अगाडि आएको थियौँ, तिमीहरू धनी हुने थियौ, तर अहिले यहाँ काम छैन। तर प्रभुले यो अवस्थामा पनि, किन हामीले यो ठाउँबाट जब हामी जान्छौँ भने भोलि त्यो दिन आउँदा, त्यो समय आउँदाखेरि, त्यो अवस्थामा पुग्दाखेरि चाहिँ मान्छे आत्तिनु सायद नआत्तियोस् भन्नको कारणले हामीले त्यो दुःखबाट भएर जानको लागिमा प्रभुले यो समय यो ठाउँमा ल्याउनु भयो। हालेलुया। सायद हुनसक्छ यदि हामी सुखमा आएको थियौँ भने सायद प्रभुदेखि हामी धेरै टाढा हुने थियौँ, तर दुःखमा आयौँ, त्यतिखेर प्रभुलाई पुकार अझै प्रभुको नजिक हुने समय भयो। जब प्रार्थना गऱ्यौँ, प्रभुले बिस्तारै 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 यहाँको आय स्रोतहरू प्रभुले बढाउँदै लानुभयो, कामहरू खुल्दै गयो। अहिले मान्छे सबैले काम गर्न पाए। अनि जब जब शरीरमा दुःख आउँछ, केही तलमाथि भयो भने औ हामी त हिजो हामी यो समयमा आउँदाखेरि यहाँनिर केही थिएन, मान्छेले यतिसम्म भए घरबाट बाहिर निस्किनु पर्ने अवस्था पनि आएको थियो। तर त्यो अवस्थामा पनि प्रभुले हाम्रो जीवनमा ठुलो अचम्मको काम गर्नुभयो। सबैको घरमा पत्र पठाए, कतिजना मान्छेहरू त घरबाट बाहिर निस्किनु पर्ने अवस्था भयो। तर हामीलाई त मान्छेले यहाँको के भन्छ त्यो अपार्टमेन्टको मान्छेले, त्यहाँको म्यानेजरले बोलाएर तिमीहरूलाई हामी घरबाट निकाल्दैनौँ, तिमीहरू त्यही घरमा बस्नुपर्छ, त्यही घरमा तिमीलाई हामी राख्छौँ। तर एउटा कारण चाहिँ के हो भने यहाँको कानुन हो, कानुनलाई हामी मान्नुपर्छ, कानुन अनुसार हामी काम गर्नुपर्छ। तर तिमीहरू नडराउनु, किनभने हाम्रो काम हो, हाम्रो काम गर्नुपर्छ। तिमीलाई जहाँ पुर्याउनुपर्छ हामी त्यहाँ पुर्याउँछौँ, तर एउटा कुरा याद गर्नु, तिमीलाई घरबाट हामी कहिले पनि निकाल्दैनौँ। हालेलुया। नभन्दै हामीलाई घरबाट निकालेनन्। उनीहरूले बोलाए कि हामीलाई, हामीसँग पैसा छैन, हामीसँग तपाईँहरूसँग तिर्ने हामीसँग पैसा छैन, तपाईँलाई थाहा छ यो यहाँ ठाउँको अहिलेको अवस्था तपाईँलाई थाहा छ भन्दाखेरि उहाँहरूले भने हामी तपाईँलाई निकाल्दैनौँ, तिमीहरू त्यही घरमा बस, तिमीहरू त्यही घरमा बस, तिमीहरूलाई हामी निकाल्दैनौँ भने साँच्चै हामी त्यही घरमा बस्यौँ, हामीलाई निकालेनन्।
पछाडि प्रभुलाई हामी धन्यवाद दिन्छौँ। कसैले, कुनै व्यक्तिले, कुनै संस्थाले भनौँ, उहाँहरूले हाम्रो लागि पैसा रकमहरू दिएर त्यो रकमहरू उहाँले तिर्दे भने प्रभुले कुनै न कुनै माध्यमबाट उहाँले काम गर्नुहुनेछ। मलाई त्यो
पाप क्षमा गरिसक्नु भएछ है। अनि हामीले आज वचनले भन्दछ, आज घाम अस्ताउन अघि तिमीले पापको निम्ति क्षमा माग भन्छ है। आज हामी कतिचोटि भुलिराखेका हुन्छौँ, हामी कति कुरो जान्दैनौँ है। तर हामी घाम अस्ताउन अघि, आज अगाडि क्षमा माग्न प्रार्थना गरेर भन्छ है उहाँसँग है बिन्ती। अनि साँच्चै नै हामीले जुन विशेष विषय सुनेका छौँ है दिदीबाट, अनि त्यो अङ्कलको चाहिँ नाम के पर्यो? सारा सृष्टिका पिता प्रभु, धन्यवाद पिता, तपाईँलाई महिमा छ प्रभु येशू। आज हामीले यसरी आज हामीलाई पाँचौँ दिनसम्म आज हामीलाई यो सङ्गति डिमिसनमा आज हामीलाई सहायता गर्नुभयो, धन्यवाद प्रभु। प्रार्थना गर्छु, हामी आज कोही पनि आज जानेर आएका हुँदैनौँ, तर पनि हामी केही मात्रा हामी सिक्न चाहन्छ प्रभु। प्रार्थना गर्छु, बिन्ती छ प्रभु, पवित्र आत्मा, साँच्चै आज प्रभु, तपाईँ छोराछोरी जो जति हुनुहुन्छ, आज सबै ठाउँबाट हामी भेला भएर यसरी जुटेको छु प्रभु। प्रार्थना गर्छु प्रभु, यो साँझ समय यसरी आज हामी आज प्रभु प्रार्थना गर्छु। आज जुन छोरा आज उहाँको जीवनमा जुन उनको जुन पाखुरा दुखिरहेछ, शरीर दुखिराखेको छ, अनि म भन्दछु प्रभु, पवित्र आत्मा प्रभु, जुन तपाईँले खानुभएको त्यो आज कोर्राको चोटले आज यशैया 55को आज साँच्चै नै आज प्रभु 53को आज 5 पद बोल्दछु। आज साँच्चै नै उहाँले खानुभएको त्यो 39 कोर्राको चोटले आज छोराको शरीरमा छुनुहोस् प्रभु। तपाईँले प्रभु छोरालाई निको बनाउनु, चङ्गाइ गर्नु प्रभु। प्रार्थना गर्छु, उनको कुनै भुल गल्ती छ यदि छ भने प्रभु तपाईँले क्षमा गरिबक्सु प्रभु। प्रार्थना गर्छु, बिन्ती छ प्रभु, पवित्र आत्मा प्रभु, साँच्चै नै प्रभु उनको जीवनमा तपाईँको आज साँच्चै नै पत्रुस आज 2, पत्रुस 2को जतिजना आज नेपालबाट हुनुहुन्छ सायद, आज कति भुटानबाट हुनुहुन्छ होला सायद, आज कति ठाउँमा उज्यालो होला, कति ठाउँमा रात पऱ्यो होला, कति ठाउँ समय आज बिहान होला सायद प्रभु। प्रार्थना गर्छु, आज उहाँहरूको जीवनमा आशिष गर्दछु। उहाँहरूको जीवनमा यदि पनि रोगी बिरामी छन् भने आज उनी निको भएको छ भने म विशेषमा प्रार्थना गर्छु। पवित्र आत्मा, तपाईँलाई महिमा छ प्रभु, महिमा छ येशू। बिन्ती छ प्रभु, प्रार्थनामा आशिष प्रभु। धन्यवाद, तपाईँलाई महिमा छ। सारा आदर भक्ति महिमा प्रभु तपाईँ हातमा राख्दै आशिष चाहन्छु उनी प्यारो प्रभु येशूको नाम। आमेन। आमेन।
आमेन।
जय मसीह।
जय मसीह।
जय मसीह।